नमस्कार। आज म तपाईहरुको लागि लिएर आएको छु फाइनल एकाउन्टको न्युमेरिकल प्रोब्लमको 1 नम्बर, अस्मिता प्रकाशनको पेज नम्बर 191, पेज नम्बर 191 हो। न्युमेरिकल प्रोब्लमको 1 नम्बर हो। ये एकाउन्ट नहीं ऐसा, बस इतना समझ लो, एक आग का दरिया है और डूबकर जाना है। अब यहाँ हामी अब हिसाबतिर लागौँ। यहाँ 1 नम्बरमा के भनेको छ? The following ledger balance are provide to you of Dog Company as on 31 Chaitra 2077। एउटा कम्पनीको, डग कम्पनीको के दिएको छ हामीलाई? लेजर ब्यालेन्स दिएको छ। त्यो लेजर ब्यालेन्स कहिलेको हो? 31 चैत्र 2077 सालको हो। अब यसमा यहाँ के दिएको छ? Opening stock, wages and salary, salary, carriage inward, royalties, purchase return, purchase, custom duty, excise duty, sales, sales return, discount receipt, primary packaging expense, plant and machinery, coolie and cartage, consumable store, clearing charge, municipal charge दिएको छ। अब एकचोटि हामीले यो हिसाबलाई राम्रोसँग के गर्नुपर्छ? पढ्नु पर्छ। पढिसकेपछि अब यहाँ एडिसनल इन्फर्मेसनमा के दिएको छ? एडिसनल इन्फर्मेसनमा स्टक 31 चैत्र 2077 वाज कति हजार दिएको छ? 15,000, 15,000 दिएको छ। अनि रिक्वायरमा के भनेको छ? ट्रेडिङ एकाउन्ट बनाउनको लागि भनेको छ। अब हामी यो ट्रेडिङ एकाउन्ट कुन फर्मेटमा बनाउनु पर्छ, यसको डेबिटमा कुन कुन शीर्षकहरू जान्छ र क्रेडिटमा कुन कुन शीर्षकहरू जान्छ, यो कुरा हामीले के छ? थाहा छ। तर अब हामीले के गर्नु पर्यो? यो लेजर ब्यालेन्सबाट ट्रेडिङ एकाउन्टमा पोस्टिङ गर्नु पर्यो। ट्रेडिङ एकाउन्टमा, ट्रेडिङ एकाउन्ट केसँग सम्बन्धित हुन्छ? फ्याक्ट्री र म्यानुफ्याक्चरिङ एक्सपेन्ससँग सम्बन्धित हुन्छ यसको डेबिट साइड, र यसको क्रेडिट साइड फ्याक्ट्री र म्यानुफ्याक्चरिङ इन्कमसँग सम्बन्धित हुन्छ। यसको डेबिट साइडमा, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा फ्याक्ट्री र म्यानुफ्याक्चरिङ एक्सपेन्सहरू पोस्टिङ हुन्छ भने क्रेडिट साइडमा फ्याक्ट्री र म्यानुफ्याक्चरिङ इन्कमहरू पोस्टिङ हुन्छ। अब हामी यहाँ के गर्छौँ? 1 नम्बर दिन्छौँ अनि फर्मेट तयार गर्छौँ। पहिला trading account for year ended 31 Chaitra 2077। अब यहाँ के गर्ने हो हामीले? यो फर्मेटमा यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। फेरि यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। हाम्रो फर्मेट के भयो? तयार भयो। अब हामीले के गर्नुपर्छ? अब यो जुन प्रब्लम दिएको छ, हिसाब दिएको छ, त्यो हिसाबलाई हेर्नुपर्छ, हैन? अनि हामीले सिरियली के गर्नुपर्छ? यहाँबाट के गर्नुपर्छ? हेर्दै जानुपर्छ। अनि जुन जुन शीर्षकहरू यसको यो डिआर साइड हो र यो के हो? सिआर साइड हो। अब यसमा हामीले कन्टिन्यू के गर्नुपर्छ? हेर्दै जानुपर्छ। जुन जुन शीर्षकहरू आउँछ, पहिला एउटा साइडको हेर्ने, त्यसपछि अर्को साइडको हेर्ने। यो क्वेसनमा नै के भनेको छ? यो लेजर ब्यालेन्स हो, ट्रायल ब्यालेन्स होइन। त्यसैले डेबिट र क्रेडिट छुट्याएर दिएको छैन। हामीले डेबिट र क्रेडिट आफैले के गर्नुपर्छ? छुट्याउनु पर्छ। अब यसमा हामी के गर्छौँ यहाँ? अब 1 नम्बरमा के दिएको छ? ओपनिङ स्टक। यो कहाँ जान्छ? ट्रेडिङ एकाउन्टको डिआर साइडमा जान्छ। To opening स्टक कति हजार दिएको छ? 12,500, 12,500, 12,500 राख्ने। त्यसपछि के दिएको छ? वेजेज एन्ड स्यालेरी दिएको छ। यहाँ टु वेजेज एन्ड स्यालेरी। अब हेर्नु ए, यहाँ के हुन्छ क्वेसनमा? यहाँ वेजेस दिएको छ। यो शीर्षकमा के दिएको छ? वेजेज एन्ड स्यालेरी दिएको छ। तपाईँहरू भन्न सक्नुहुन्छ, सर, यो वेजेस जुन हुन्छ नि, यो केसँग सम्बन्धित हुन्छ? फ्याक्ट्रीको वर्करसँग सम्बन्धित हुन्छ। यो त आउँछ, तर त्यसमा स्यालेरी पनि दिएको छ त त्यो किन आउँछ? यसलाई होइन बाँड्नु पर्छ कि बाँड्नु पर्दैन? केही रकम त्यो वेजेसमा राख्ने र केही रकम स्यालेरीमा राख्ने, त्यस्तो हुन्छ कि हुँदैन? त्यस्तो हुँदैन। यदि वेजेस एन्ड स्यालेरी दिएको छ, वेजेस एन्ड स्यालेरी दिएको छ भने यहाँ हेर्नुपर्छ। पहिला वेजेस दिएको छ भने ट्रेडिङ एकाउन्टमा जान्छ, तर यसैले पहिला के दिन्छ? स्यालेरी एन्ड वेजेस दिएको छ भने के गर्नुपर्छ? पिएलमा राख्नुपर्छ। त यहाँ वेजेस एन्ड स्यालेरी दिएको छ। वेजेस एन्ड स्यालेरी कति छ? 15,000 छ, 15,000 छ। त्यसपछि के दिएको छ? अब स्यालेरी दिएको छ, यो त आउँदैन। यो केसँग सम्बन्धित हुन्छ? अफिससँग सम्बन्धित हुन्छ। त्यस्तै क्यारिज इनवार्ड दिएको छ। यो के हुन्छ? यसमा आउँछ क्यारिज इनवार्ड। अब हेर्ने, यो क्यारिज दिन्छ, क्यारिज इनवार्ड दिन्छ, क्यारिज अन पर्चेज दिन्छ भने कहाँ आउँछ? ट्रेडिङ एकाउन्टमा आउँछ। तर यदि क्यारिज आउटवार्ड दियो, क्यारिज अन सेल्स दियो भने कहाँ जान्छ? पिएल एकाउन्टमा जान्छ। कति हजार दिएको छ यो? 2500, 2500 दिएको छ। त्यसपछि के दिएको छ? रोयल्टिज, टु रोयल्टिज कति हजार दिएको छ? 1500 दिएको छ। यहाँ लेख्ने 1500। त्यसपछि के दिएको छ? यहाँ पर्चेज रिटर्न दिएको छ नि, पर्चेज पनि दिएको छ। त पहिला के लेख्ने यहाँ? टु पर्चेज लेख्ने। कति हजार दिएको छ? पर्चेजमा 51,000 दिएको छ। अनि यसमा रिटर्न दिएको छ भने एमाउन्ट कहाँ राख्ने? भित्र राख्ने, पार्टिकुलरमा नै राख्ने। अनि त्यसपछि के गर्ने? लेस गर्ने, किनभने यो एमाउन्टमा कुन पर्चेजको कुन एमाउन्ट लेख्ने हो? नेट पर्चेज लेख्ने हो। अनि पर्चेज रिटर्न कति दिएको छ? 1000 दिएको छ, 1000 दिएको छ। अब 1000 के गर्ने? घटाउने। कति हजार आउँछ? 50,000 आउँछ। यहाँ कति राख्ने? 50,000 राख्ने। त्यसपछि दिएको छ कस्टम ड्युटी। बाहिरबाट माल सामान मगाउँदाखेरि हामी यो कस्टम हेरेको छौँ, इन्डियाको रक्सौल बोर्डरमा छ होइन, त्यहाँ लेखेको छ कस्टम अफिस। बाहिरबाट, इन्डियाबाट कुनै सामान नेपालमा भित्री आउँदा के गर्नुपर्छ? कस्टम चार्ज तिर्नु पर्छ है। कति हजार छ? टु कस्टम ड्युटी कति हजार दिएको छ? 2000 दिएको छ। अनि त्यसपछि के दिएको छ? Excise duty, to excise duty कति हजार दिएको छ? 750 दिएको छ। अनि त्यसपछि के दिएको छ? अब यो साइडको पुरा के भयो? कम्प्लिट भयो। एउटा पनि शीर्षक छोडेको छैन। जुन शीर्षकहरू फ्याक्ट्रीसँग सम्बन्धित थियो, त्यो यसमा के गरिदियो हामीले? डेबिट साइडमा पोस्टिङ गरिदियो। अब यो साइडको हेर्छौँ, यो लेजरको। यो डेबिट क्रेडिट छुट्याएर दिएको छैन, तर दुईवटा के दिइदिएको छ? साइड दिइदिएको छ। त पहिला हामीले एउटा साइडको कम्प्लिट गर्यो, अब अर्को साइडमा पनि के गर्नु त? त्यस्तै सिरियली के गर्नुपर्छ? हेर्दै जानुपर्छ। अब के दिएको छ? सेल्स दिएको छ। त्यो सेल्स केसँग सम्बन्धित हुन्छ? ट्रेडिङ एकाउन्टको सिएससँग, किनभने यो के हो? आम्दानी हो। म्यानुफ्याक्चरिङ र फ्याक्ट्रीसँग सम्बन्धित आम्दानीहरू कहाँ जान्छ? ट्रेडिङ एकाउन्टको सिआरमा जान्छ। त हामी जति कुनै पनि कम्पनीमा जबसम्म हामी बिक्री गर्दैनौँ, तबसम्म हामीलाई इन्कम हुँदैन, होइन? त्यो सेल्सलाई रेभेन्यू आए पनि भनिन्छ।
धेरै ठाउँहरूमा सेल्स नलेखेर के लेखेको हुन्छ? रेभेन्यू लेखेको हुन्छ, आय लेखेको हुन्छ। र यो के हो? कम्पनीको लागि सेल्स भनेको के हो? आय हो, इन्कम हो। त त्यसैले हामीले अब कति दिएको छ? 1 लाख बाई सेल्स 1,02,500। अब यसमा रिटर्न दिएको छ त सर्टमा हामी के गर्छौँ? एएसआर सेल्स रिटर्न कति दिएको छ? 2500 दिएको छ। अब यो कति हजार आउँछ? 1 लाख आउँछ। यहाँ कति हजार राख्ने? 1 लाख राख्ने। अब त्यसपछि के दिएको छ? डिस्काउन्ट रिसिभ दिएको छ, यो आउँदैन, यो पिएल एकाउन्टसँग के छ? सम्बन्धित छ। त्यस्तै के दिएको छ? प्रिलिमिनरी प्याकेजिङ एक्सपेन्स दिएको छ, यो आउँछ। डिआर साइडमा प्रिलिमिनरी प्याकेजिङ एक्सपेन्स कति हजार दिएको छ? 3000 दिएको छ। अब यो एकजनाले के गर्दै जाने, जोड्दै जाने यो साइड, अनि एकजना यो साइड जोड्दै जाने, हैन? यसलाई हामी ब्यालेन्स मिलाउन के हुन्छ? बढी टाइम लाग्दैन। त्यसपछि के हुन्छ? के दिएको छ? प्लान्ट एन्ड मसिनरी दिएको छ। यो आउँछ कि आउँदैन? आउँदैन। किन आउँदैन? किनभने यो फिक्स एसेटसँग सम्बन्धित छ। यो कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट्समा जान्छ। त्यस्तै के दिएको छ? कुली एन्ड कार्टेज, यो आउँछ। कुली त थाहा छ तपाईँहरूलाई, तर कार्टेज थाहा छ? कार्टेज भनेको हामी हेर्छौँ नि, कहिलेकाहीँ वीरगन्जमा जान्छ भने त्यहाँ कहिलेकाहीँ के गर्छौँ? टायर गाडाबाट पनि के गरेको हुन्छ? गोरुहरूबाट, होइन? टायर गाडालाई के गर्छ? त्यसमा पनि सामान लोड गरेर अनि एक ठाउँबाट के गर्छ? अर्को ठाउँमा पुर्याउने गर्छ। कुली एन्ड कार्टेज भनेको त कुली भयो, कार्टेज भनेको गाडी भाडा, टायर भाडा। त यो पनि के हुन्छ? फ्याक्ट्री एक्सपेन्ससँग सम्बन्धित हुन्छ, त्यसैले ट्रेडिङ एकाउन्टमा आउँछ। त कुली एन्ड के हुन्छ? Cartage, to coolies and cartage कति हजार दिएको छ? 1250 दिएको छ। त्यसपछि कन्ज्युमेबल स्टोर, यहाँ के लेख्ने? टु कन्ज्युमेबल स्टोर कति हजार दिएको छ? 1500 दिएको छ। अनि त्यसपछि के दिएको छ? क्लियरिङ चार्ज, टु क्लियरिङ बुझ्नुहुन्छ? क्लियरिङ चार्ज कति हजार दिएको छ? 500 दिएको छ। त्यसपछि के दिएको छ? म्युनिसिपल चार्ज। म्युनिसिपल चार्ज हेर्नु त, नगरपालिकाहरूमा जानुहुन्छ नि, त्यहाँ के गरेको हुन्छ? यो म्युनिसिपल चार्ज को टेन्डर भएको हुन्छ अनि कुनै व्यक्तिले के गरेको हुन्छ? त्यो लिएको हुन्छ। अनि त्यो नगरपालिकाभित्र, हैन, जुन जुन सवारी साधन वा सामानमा त्यो चार्ज राखेको हुन्छ, त्यो चार्जहरू के गर्छ? उनीहरूले उठाउने काम गर्छ। त्यो पनि के हो? म्यानुफ्याक्चरिङसँग सम्बन्धित एक्सपेन्स हो। Municipal charge, to municipal charge कति हजार दिएको छ? 300 दिएको छ। अब यो लेजर ब्यालेन्सको माथिको यो क्वेसनमा यो लेजर ब्यालेन्सको सबै जति पनि शीर्षकहरू ट्रेडिङ एकाउन्टसँग सम्बन्धित थियो, त्यो हामीले यहाँ के गरिदियो? समावेश गरिदियो। डेबिटसँग सम्बन्धित थियो त्यसलाई डेबिटमा राख्यो, क्रेडिटसँग सम्बन्धित थियो त्यसलाई क्रेडिटमा राख्यो। तर यहाँ एउटा एडिसनल इन्फर्मेसन के दिएको छ? Stock on 31 Chaitra 2077 was 15,000, 15,000 के दिएको छ? यसलाई के भनिन्छ? क्लोजिङ स्टक भनिन्छ, हैन? यहाँ क्लोजिङ स्टक दिएको छैन, तर यो लास्ट डेटमा दिएको छ, त्यसैले यसलाई के मान्ने? यो क्लोजिङ स्टक नै हो। अनि क्लोजिङ स्टक के हुन्छ? By closing stock, closing stock के हुन्छ? सिआर हुन्छ। ट्रेडिङ एकाउन्टमा त्यसले के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। यदि ब्यालेन्स सिट पनि यसमा दिएको हुन्थ्यो तयार गर्नको लागि भने यो क्लोजिङ स्टकलाई हामी ब्यालेन्स सिटको एसेट्समा के गर्थ्यौँ? पोस्टिङ गर्थ्यौँ। करेन्ट एसेट्समा कति दिएको छ? 15,000 दिएको छ। अब हामी के गर्छौँ? यो जोड्छौँ। यो कति हजार आउँछ? 1,15,000 आइरहेको छ, आउँछ, हैन? अनि यो कति हजार आउँछ? 90,800। यसको टोटल 1,15,000, यसको टोटल क्रेडिटको टोटल 1,15,000, डेबिटको टोटल 90,800 आइरहेको छ। त अब हामी के गर्छौँ? यो सिआर साइड बढी छ कि डिआर साइड बढी छ? सिआर त सिआर साइड बढी छ भने हामीले थाहा छ, ब्यालेन्सिङ गर्दा जुन साइडको बढी एमाउन्ट हुन्छ त्यो एमाउन्टलाई नै के गरिन्छ? दुवै साइडमा टोटलमा राख्ने गरिन्छ। त यहाँ के गरिदिन्छ? 1,15,000, अनि यहाँ पनि कति हुन्छ? 1,15,000 हुन्छ। अब यो 90,000 के भइरहेको छ? 800 आइरहेको छ। त 1,15,000बाट यसको टोटल 90,800लाई के गर्छौँ हामी? लेस गर्छौँ, घटाउँछौँ, होइन? घटाउँदाखेरि कति आउँछ? 24,200 आउँछ। भने अब यो 24,200 आयो त इन्कम साइड कति हो? के छ? बढी छ। र एक्सपेन्स साइड, खर्च साइड के छ? कम छ। त खर्च साइडमा जुन ब्यालेन्स आउँछ नि त्यो के हुन्छ? इन्कम बढी भयो, खर्च के भयो? कम भयो भने के आउँछ? नाफा आउँछ हामीलाई, होइन? त यो कुन नाफा हो? ग्रस प्रफिट, कुल नाफा हो। कुल नाफालाई अङ्ग्रेजीमा के भनिन्छ? ग्रस प्रोफिट भनिन्छ। त यहाँ के लेख्ने हो? To gross profit CD. अब यसलाई के गर्नुहोस्? नोटमा सार्नुहोस्। र यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। फिर मिलेंगे दूसरे वीडियो में।